हेलो अनि नमस्ते, welcome back फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छ साथीहरू। अनि it's already 3 PM होइन, अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ र भोलि चाहिँ हो माघे सङ्क्रान्ति होइन। अरे आज चाहिँ म अलिकति थकित चाहिँ नभनौँ, जस्तो एक्कासी टाउको र पेट दुखेर म चाहिँ रेस्ट गर्छु भनेको थिएँ। म त सुतेछु गाइज, एक घन्टा निदाइछु हो। अन्त भर्खर उठेको हो। अब मेरो काम यति हो होइन। नि मेरो दुइटा रुम सफा गर्नु छ। मैले लुगा अघि पटाउँदा पटाउँदा निदाइसकेको थिएँ होइन, खानासाना खाएर। अनि मेरो पनि अलिकति क्लिन गर्नुपर्ने छ, बेस्ट अफ भइरहेको छ। कस्तो अझै नै हाई आइरहेछ क्या मलाई चाहिँ होइन। अब यसो टक्क लाएर यति मिलाउनु पर्ने हुन्छ लुगा हो। अनि त्यसपछि म चाहिँ भोलिको लागि तयारी गर्नु जानुपर्ने हुन्छ सेलरोटी। सो म चाहिँ क्लियर रुम पारेर भेट्छु ल साथीहरू। सी है त ल एकछिनमा। धेरै पनि छैन, अलिकति छ, एक भाटा जति। त्यो पोलेर आएर चाहिँ रुम सफा गर्छु। अनि त्यहाँदेखि के डर लाग्यो भने तल्लो फ्लोरमा चाहिँ कोही पनि छैन क्या। सो गेट पनि अनि कहिले खुल्लै हुन्छ, त्यही भएर चाहिँ म चाहिँ एनी टाइम चाबी लगाउँछु। सो ओके गाइज, अब रोटी पोल्नु पर्ने हुन्छ है त एकछिन। सो साथीहरू, मैले चाहिँ डाइरेक्ट सेलरोटी पोलेको भिडियोमा चाहिँ किन भोइस ओभर गर्दैछु भने because छेउबाट चाहिँ एकदम नोइज आएर सबैजना हल्ला गरिरहेको थियो, केही सुनेको थिएन होइन। अन्त यो सेलरोटी पोल्दाखेरि चाहिँ नि मलाई नि कसम भनेको मैले महाभारत नै गरेको जस्तो हुन्छ क्या मलाई। यति धेरै हुन्छ नि त्यो टेन्सन हुन्छ क्या, लिटरली यति धेरै टेन्सन हुन्छ कि सेलरोटी पोल्दाखेरि होइन। कहिले गोलो हुनु मान्दैन होइन। तर अहिले चाहिँ पहिलेको भन्दा चाहिँ धेरै बेटर भइसक्यो, किनकि मैले रोटी बनाएको चाहिँ धेरै भइसक्यो नि त। मैले मेरो दिदीको मगनीबाट स्टार्ट गरेको सेलरोटी पोल्नु हो। त्यहाँदेखि चाहिँ अहिले चाहिँ अलिकति कम्फर्टेबल लाग्छ मलाई होइन। नत्र त सेलरोटी त मलाई त नि बरु मलाई अरू काम गर्नु I feel so easy, अचार दाल भात अरू घरको काम गर्नु सजिलो लाग्छ है। तर सेलरोटी पोल्नु चाहिँ मलाई यस्तो झ्याउ लाग्छ नि, झ्याउ त के भन्नु, के हुन्छ त्यो महाभारत छेडेको जस्तै हुन्छ नि, गाह्रो हुन्छ क्या पुरा। सो अन्त सेलरोटी चाहिँ राम्रै भएको थियो, देखिहाल्नुहुन्छ, अहिले म हालि नै हाल्छु फोटो पनि हो। अनि फर्स्टको चाहिँ सेलरोटी कालो भएको थियो डरले ग्यास ठुलो भएर होइन। अन्त नि सेलरोटी पोल्दा चाहिँ अनि एकदम धेरै नोइज थियो क्या छेउबाट। सो अनि मैले चाहिँ भोइस ओभर गर्छु भनेर नै मैले चाहिँ यो भिडियो चाहिँ तँ गर बहिनी भनेर चाहिँ मैले चाहिँ बहिनीलाई गर्नु लगाएँ होइन। अनि मम्मी पनि कराउँदै थियो छेउबाट, बहिनीहरू पनि हल्ला गर्दै थियो, बच्चाहरू पनि हल्ला गर्दै थियो, बाबा पनि हल्ला गर्दै थियो। सो अनि मैले चाहिँ त्यही भएर चाहिँ के भन्छ त्यसलाई भोइस ओभर गर्ने निर्णय गरेँ साथीहरू। सो अनि सेलरोटी पोल्दा चाहिँ एउटा टेन्सन चाहिँ के भन्नु न, बसिराख्नुपर्छ एउटै ठाउँमा हो। अन्त नि लास्ट टाइम त तिहारको भिडियोमा पनि भनेको थिएँ नि, त्यो सेलरोटीको त्यो जो इन्डिङ पोइन्टमा चाहिँ मेरो कत्रो ठुलो त्यो फोकै बस्छ क्या। अनि त्यो चाहिँ मेरो लास्टै ठुलो हुन्छ होइन। कसैको चाहिँ मजाको हुन्छ, मेरो पनि मजाको चाहिँ मजाकै हुन्छ, तर त्यो लास्टको इन्डको सरी छुट्याउने भाग चाहिँ एकदम ठुलो हुन्छ साथीहरू। सो अनि मेसिनले गर्दा चाहिँ एकदम सजिलो हुन्छ रोटी पोल्नु, किनभने अब कतिजनाले चाहिँ हातले नै मजाले गर्नुहुन्छ होइन, तर मैले चाहिँ अहिलेसम्म हातले ट्राई गरेको छुइनँ, सो मलाई आउँदैन होइन। फर्स्टमै मैले मेसिनले स्टार्ट गरेको नि, तर मलाई चाहिँ मेसिनमा कम्फर्टेबल लाग्छ। तर मेरो दिदीहरूले चाहिँ हातले नै मजाले बनाउनुहुन्छ क्या, यस्तो घुवाइँ घुमाएर। सो साथीहरू, अब रोटी पोल्ने कार्यक्रम त अब किन थियो भनेर त थाहा भइसक्यो। अब यो भ्लग चाहिँ अलिक ढिलै हुन्छ, किनभने 2 दिन, यो भ्लग चाहिँ टोटल 3 डेजको भ्लग छ हो। अनि यो दिन पनि, यसको भोलिपल्ट पनि भेना अब के भन्छ, भोलिपल्ट माघे सङ्क्रान्ति थियो। अन्त नि बिहान घर गएँ, मूल घर। मूल घरबाट आएपछि बडाहरू के अरे सरी भेनाहरू आउनुभएको थियो। सो अनि खानपिनहरूको पनि भिडियो सबै यसमै जोडेको छु। भोलिपल्ट मात्रै मैले अनि I think घुम्नु जाँदाखेरि मात्रै इन्डिङ गर्ने भनेर, अब भोलिपल्ट चाहिँ बहिनीहरूसँग घुम्नु जाने भनेर प्लान भएको थियो। त्यसै भएर त्यो भ्लग चाहिँ एउटैमा हाल्छु भनेर चाहिँ मैले यो भ्लग चाहिँ टोटल 3 डेजको बनाएको छु। I hope सबैजना मजाले हेरिदिनु होला। सो यति भन्दै अब त्यो रोटी बेल्नुतिर लागौँ, अनि सरी पोल्नुतिर लागौँ। सो को कोलाई सेलरोटी मनपर्छ कमेन्ट गर्नु होला। सो अर्को कुरा क्या, के के बोल्छु भनेर सोचिरहेको हुन्छु भोइस ओभरमा होइन, तर यो बोल्नु थालेपछि मुख लडबडिने, घरि के हुने, घरि प्लेन आइदिने, के हुने क्या भोइस ओभर गर्दा पनि। सो साथीहरू, अनि रोटी वाज धेरै राम्रो राम्रो भएको थियो। सो यसपछि चाहिँ मैले तल झरेर रुम सुम पनि क्लिन गरेँ। बट साथीहरू, I think मैले रुम गरेको भिडियो चाहिँ लाइक हालेको छुइनँ यसमा होइन, नेक्स्ट भिडियोमा आउँछ। किनकि अब चाहिँ रुम चाहिँ किन मैले क्लिन गरेको भिडियो नहालेको भने एकदम रस भइसकेको थियो होइन। सो अनि अब अर्को भ्लगमा देख्नुहुन्छ तपाईँहरूले मेरो रुमहरू पनि पुरै अब मैले टोटली चेन्ज गर्नेवाला त्यो भिडियो पनि हाल्दैछु होइन। सो अनि त्यो चाहिँ मन्डे आउँछ, आज त सन्डे भइहाल्यो होइन। सो यो भिडियो चाहिँ एकदम ढिलो पोस्ट गर्दैछु किनभने I was too much busy। अनि हिजो चाहिँ म दिदी घर पनि गएको थिएँ, सो भ्याएको थिएन साथीहरू। अनि यस्तै हो, जिन्दगानी दर्पण छाया, आज छ भोलि छैन। अनि सो रोटी वाज भेरी गुड। अनि म पनि एकदम खुसी भइरहेको थिएँ। अनि घरिघरि चाहिँ मैले छिटो छिटो पल्टाउनु खोजिरहेको थिएँ साथीहरू। सो यति भन्दै अब रोटी पनि अलमोस्ट मेरो धेरै त थिएन पोल्नुपर्ने, जस्ट एक बाटा थियो। एक बाटामा अब चारवटा चाहिँ मैले अगाडि नै पोलिसकेको थिएँ, त्यो चाहिँ मैले पाँचवटा चाहिँ मैले अगाडि पोलिसकेको थिएँ, त्यो चाहिँ मैले भिडियो बनाइनँ किनभने त्यो चाहिँ भगवान्लाई चढाउनु पर्ने थियो। सो त्यो भएर चाहिँ मैले त्यो भिडियो गरिनँ। सो बाँकीको चाहिँ देखिहाल्नुभयो मैले कसरी रोटी बनाउँदैछु भनेर होइन। सो अनि कमेन्टमा भन्नुहोला हजुरहरूलाई को कोलाई चाहिँ रोटी मनपर्छ भनेर। सो रोटी पनि एकदम टेस्टी भएको थियो, गुलियो पनि धेरै थिएन। सो यति भन्दै फेरि भेट्नुपर्छ है त अब अर्को के भन्छ त्यसलाई क्लिपमा। हेलो साथीहरू, फाइनली रोटी बेलिसकिसकेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले डालोमा रोटी। अन्त नि लास्टको रोटी चाहिँ यस्तो भयो साथीहरू, अलिकति थियो अनि त्यही भएर चाहिँ मैले यस्तो बनाइदिएको होइन। अनि रोटी पोल्दा चाहिँ मैले भिडियो गरिनँ, बहिनीलाई भिडियो गरी मागेँ किनकि मलाई रात रोटी पोल्दा चाहिँ केही बोल्नै मन लाग्दैन त्यसैले साथीहरू। अनि मैले चाहिँ अघि पिरो खाएको थिएँ नि त, अनि छाती पोलेर अनि दुध खाँदैछु। अब अलमोस्ट सक्यो, लास्ट यही हो। त्यो लास्टमा रोटी के बनाउँछ नि त्यो के अरे, के भन्छ त्यसलाई, त्यो लास्टमा बनाउँछ नि रोटी। आइ खुट्टै दुख्यो, भन्नु पनि आएन हौ मलाई त। फापड कि के हो त्यो बनाउँछ नि त्यस्तै। ओ साथीहरू, सक्यो काम, काम सक्यो यसको। अब बाँकी काम गर्नुपर्ने हुन्छ। रोटी बेल्ने काम चाहिँ सक्यो, सेलरोटी। अनि यहाँ चाहिँ मस्त सुतेहा सेलरोटी खाएको छु। गाह्रो छ। हेलो भन्नु न, भन्नु न, हेलो भन्नु न, हेलो भन्नु, हेलो भन्नु न। हाम्रो सरी गाइज, हाम्रो ड्याडीलाई चाहिँ नि, सरी मेरो ड्याडीलाई चाहिँ he don't want to come in camera, he don't like। गाह्रो छ साथीहरू। अनि सो गाइज, मैले 3 बजेर खै कति मिनटमा रोटी बेल्नु थालेको, अहिले चाहिँ अलमोस्ट it's 3 बजेर नि 4 बजेर नि I think 5 कति भयो होला। अनि अहिले चाहिँ यस्तो छ पुरा वेदर, यस्तो चिसो छ, चिसो छ, तर म भित्र तातोबाट आएर चाहिँ त्यति धेरै उ भएको छैन है। बिचरा हाम्रो फुलहरू पनि यस्तो भएछ अहिले त। अस्ति त कति धेरै फुल थियो नि यतातिर, सबै अर्कोपट्टि लगाएछ। ओके गाइज, सी you एकछिनमा। Hello guys, welcome back। म चाहिँ हिजो रोटी सोटी पोलेर भिडियो गर्नु पाइनँ because खाना खाएर हामी सुतिहाल्यौँ। सो गाइज, आज हजुरहरूको दिन कस्तो जाँदैछ? म चाहिँ भर्खरै मेरो मूल घर भएर आएको होइन, त्यहाँ चाहिँ मैले भ्लग गर्नु पाइनँ किनभने यस्तो अल्छी लाग्यो कि मलाई, मैले गर्दै गरिनँ। अस्ति मैले मम्मीलाई किनेर ल्याइदिएको टोपी गाइज, भाइरल टोपी लाउँछु एकछिन। कैसा लग रहा है साथीहरू?
मार्छ चुड्डीले अहिले। सो गाइज, हाम्रो सेलरोटी चाहिँ यतिमा झरेको छ अब। अनि आज त फ्रिजहरू पनि प्याक प्याक छ सबै। सो हाम्रो चाहिँ यसरी नै गयो सङ्क्रान्ति। तिनजना हो, पापा हुनुहुन्न, बाबा चाहिँ उता मूल घरमै हुनुहुन्छ साथीहरू। मलाई चाहिँ अति अल्छी लाग्यो। Okay guys, stay tuned. Bye bye, एकछिनमा भेटौँ। सो फ्रेन्ड्स, रात परिसकेको छ अनि म चाहिँ अलिकति बाहिर गएको थिएँ अनि बेलुकीखेरि चाहिँ भेनाहरू आउनु भन्नुभएको थियो नि त। सो अनि पुरा पाहुना हुन्छ घरमा चाहिँ अहिले। मम्मी चाहिँ यहाँ रोस्ट।
अस्मिता, त्यहाँ डेक्ची।
कुन डेक्ची?
डेक्ची पठाउनु यहाँ। जा, एउटा खाने डेक्ची।
आइज डेक्ची लिनु। हिरोइन छ है। उयो निकाल न। यता त, यता त। डेक्ची हौ। अँ, त्यहाँ चाहिँ खाना पकिरहेछ होइन, अनि यहाँ मसला भइहाल्यो। यो चाहिँ मेस्ड अप छ है, सो don't जज। यो मैले अघि भर्खर बनाएको अचार। अनि यहाँ छ हाम्रो चिकन रोस्ट। अनि यहाँ चाहिँ चिकन बनाएको मैले, तर कालो देखिरहेछ हो। अनि हन्तकालीहरू देख्न सक्नुहुन्छ। उहाँहरूलाई त पहिल्यै देखिसक्नुभयो होला तपाईँहरूले। चाहिँ गफ गर्दै हुनुहुन्छ। अनि म चाहिँ बाहिर गएर यत्तिकै लुगामा, यहाँ पनि छुट्टै। केही बोल्नु न त भ्लगमा।
Hello miss, how are you?
यहाँ भ्लगमा भने मलाई भनेको हो।
ए, के बोल्नु त? मैले के बोल्नु?
हो, छैन, अघि काटेको हालिसकेँ। म देखाउँ। तपाईँहरूले अगाडिकै क्लिपमा देखिसक्नुभयो कति धेरै हल्ला थियो भनेर होइन। सो अनि म चाहिँ बाहिर गएर आएर डाइरेक्ट बाहिरकै गएकै लुगामा खाना यत्तिकै खानासाना गर्नु थालेँ किचनमा, किनकि बेलुकी चाहिँ भेनाहरू आउने भन्नुभएको थियो। सो अनि म चाहिँ एकैछिन बाहिर गएको थिएँ होइन। अनि आएर चाहिँ अनि अब खास गरी चाहिँ पोर्क मोमो, सरी, पोर्क मासु पोली खाने भन्नुभएको थियो। सो अनि भेनाहरूको चाहिँ जुठो परेको रहेछ हो। अन्त त्यही भएर चाहिँ भेनाहरूले चाहिँ पोर्क चाहिँ खानु पाउनु भएन। सो अनि हतार हतार चिकन लिएर चिकनको रोस्ट बनाएर अनि मम्मीले चाहिँ चिकनको झोल बनाउनु भयो। अनि मैले चाहिँ करी बनाएँ, किनकि करी चाहिँ पठाउनुको लागि बनाएको थिएँ। अन्त चिकन झोल चाहिँ खानाको लागि यहीँनिर। अनि फर्स्टमा चाहिँ हामीले सेलरोटी, अचार अनि ससेज दियौँ। अनि खानामा चाहिँ माम अनि मासु, सरी, चिकनको झोलसँग चाहिँ खाना दियौँ हो। अनि त्यही भएर अब त्यो अरू दिँदा चाहिँ मैले भिडियो गर्नु पाइनँ, बिकज म अरू काममा व्यस्त थिएँ होइन। एकदम मेस्ड अप रनिङ, त्यो एकदम हडबडी भइरहेको थियो क्या। सो भिडियो बनाउने टाइम नै थिएन। सो यता पनि भ्या, उता पनि भ्या, तर हेल्प गर्ने बहिनीहरू थियो दुईजना। सो सबैले मिलिमिली काम गऱ्यौँ हामीले। सो अनि म चाहिँ खाना पस्किँदैछु हो, किनभने अति राति भइसकेको थियो। सो अनि खाना जाने भन्दै हुनुहुन्थ्यो। अनि हतार हतार खाना पस्किँदै मेरो स्टाइलमा म चाहिँ दिँदै थिएँ। अनि छेउमा चाहिँ बहिनीलाई थाल पुछ्नु लगाइरहेको थिएँ, किनकि थालमा एकदम पानी थियो, त्यही भएर। अनि सबैजनाले अलिअलि सबै गर्दै, अलिअलि गर्दै सबैले हेल्प गर्यो। दाइ, बहिनीहरू, छोरीहरूले सबैले सघाउनु, हेल्प गर्नु सघायो मलाई होइन। अन्त अनि यसै गरेर चाहिँ हाम्रो डे 1 चाहिँ सक्यो साथीहरू होइन। अब डे 2मा के के हुन्छ त तपाईँहरूले अभियसली देखि नै हाल्नुहुन्छ होइन। अनि क्यामेरा अगाडि आउँदै थियो उहाँ, ऊ चाहिँ छोरी नै पर्छ मेरो होइन। सो अनि जिस्किँदै थियो के के भन्दै, क्यामेरामा मलाई कस्तो नराम्रो देखेको तपाईँको क्यामेरामा भन्दै बोल्दै थियो साथीहरू। एन्ड उसले पनि हेल्प गर्दै थियो मलाई खाना लग्नुमा, म चाहिँ पस्किदिने, बहिनीहरू चाहिँ खाना लग्दै दिँदै थियो। अनि यतिकैमा यतिमा मैले सबैलाई खाना दिएँ, भ्याएँ। So hello everyone, good morning फेरि पनि। आज चाहिँ डे 3 भइसकेको छ, भनेपछि तेस्रो मर्निङ भइसकेको छ साथीहरू। अनि सो यो भ्लग चाहिँ टोटल मैले चाहिँ खास गरी 2 दिनको हाल्छु भनेको थिएँ, तर मैले एन्ड नै गर्नु पाएको थिइनँ। त्यही भएर चाहिँ यो भ्लग चाहिँ टोटल 3 दिनको हुनेवाला छ होइन। सो हिजो चाहिँ म माथि दाइले बोलाउनु भएर उता चोभारको डाँडा गएको थिएँ होइन, तर त्यहाँ चाहिँ जाँदाखेरि मेरो फोनमा चार्ज थिएन, किन मेरो चार्जर बिग्रिएको छ नि त, त्यही भएर। अन्त मेरो फोनमा चाहिँ चार्ज थिएन, ओन्ली 4% छ त। त्यहाँको चाहिँ मैले भिडियो केही पनि लिनु पाइनँ होइन। सो अनि म घर आइसकेको थिएँ। म घर आउँदाखेरि चाहिँ भेनाहरू म आएको ठ्याक्कै हाफ एन आवर पछि चाहिँ भेनाहरू पनि आउनुभयो होइन। सो अनि हिजो चाहिँ खास गरी हाम्रो घरमा प्लान भएको थियो नि त पोलेको मासु खाने भनेर सुँगुरको। सो अनि भेनाहरूको घरमा चाहिँ अलाउड छैन, त्यही भएर यहाँ प्रायः खानुहुन्छ होइन। तर हिजो चाहिँ जुठो परेको भएर चाहिँ उहाँहरूले चाहिँ सुँगुरको मासु खानु भएन। अनि सो हतार हतार बाबाले गएर चिकन ल्याउनु भएको थियो, ससेज ल्याउनु भएको थियो। अनि मम्मी र ड्याडीले चाहिँ, मम्मीले चाहिँ, बाबाहरूले चाहिँ कट गर्नुभयो चिकन, त्यो सरी के भन्छ ससेजलाई त्यो छिल्नुभयो, अन्त तारेर दिनुभयो हो। अनि सेलरोटी अनि अचार अनि के अरे ससेज दिनुभयो। अनि नानीहरूले चाहिँ खायो पोलेको मासु, नानीहरूले चाहिँ खानु मिल्छ, भिनाहरूले सोल्टीहरूले चाहिँ खानु नमिल्ने रहेछ हो। अनि मम्मीले चाहिँ बाहिर चिकन फ्राई गर्नुभयो, चिकनको रस बनाउनु भयो होइन। अनि मैले चाहिँ भित्र चिकन करी बनाएको थिएँ, त्यो चाहिँ भेनाको घरमा लगेँ, किनकि त्यो चाहिँ चोखो राखेको थिएँ नि त। अब वापस सगुन ल्याएपछि वापस पनि लानुपर्छ अरे कि, त्यही भएर त्यो चाहिँ वापस लानु बनाइसकेको थिएँ मैले। त्यो बनाएर त वापस उता भेनाको घरमा पठाइदिउँ। अनि चाहिँ साथीहरू नि हिजोको दिन चाहिँ एकदम रस थियो होइन, भिडियो बनाउने त्यो सिचुएसनमै थिएन होइन। अन्त म टिका लगाएर आएर मैले उता पनि भिडियो बनाएँ, बिकज हिजो त मलाई यति अल्छी लागेको, सुँगुरको मासु खाएर होला अल्छी लागेर मैले भिडियो पनि गरिनँ उता होइन। सो अनि आज त डे 3 भइसकेको छ साथीहरू। अनि आज के कस्तो हुन्छ भनेर त अभियसली तपाईँहरूलाई देखाइहाल्छु। अनि म बहिनीहरूलाई खाना दिन्छु। अनि I think आज हामी घुम्न जान्छौँ होला। सो त्यो घुम्नु गएको भिडियो पनि म यहाँ इन्क्लुड गर्छु, मतलब भ्लगहरू जति पनि जे हुन्छ जति पनि देखाउनु सक्छु यो चाहिँ यही भ्लगमा हाल्छु। सो अल्छी नमानिकन हेरिदिनु भन्दै फिलहालको लागि चाहिँ बाई बाई। एकछिनमा जाने बेली भेट्नुपर्छ है त। बाई गरिदेऊ न। सो हेलो एभ्रिवान, मैले चाहिँ फाइनली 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 म चाहिँ जुन ठाउँ आउने भनेको थिएँ म चाहिँ आइसकेको छु साथीहरू। एन्ड when म चाहिँ फर्स्ट टाइम लेले आएको थिएँ नि, त्यतिखेर चाहिँ मलाई भाइले यही ठाउँ लगेको थियो क्या। अनि त्यतिखेर चाहिँ यो पनि कम्प्लिट भएको थिएन होइन, अन्त यस्तोहरू केही पनि थिएन, राइट कलेज थिएन, यो बस्ने ठाउँ थिएन होइन। अनि यहाँबाट चाहिँ पुरा यस्तो दामी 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 वाला भ्यू देखिन्छ नि रनो। अनि हाम्रो दुईजना चाहिँ उहाँ माथि हुनुहुन्छ, देख्नु हुँदैन तपाईँहरूले। सो गाइज, म चाहिँ फर्स्टमा लेले आउँदाखेरि चाहिँ ठाउँ आएको थिएँ नि त, यही भ्यू पोइन्ट। सो मलाई चाहिँ एकदम आउने इच्छा थियो क्या फेरि, किनकि पहिले म आउँदाखेरि चाहिँ योहरू चाहिँ बनाइसकेको थियो, तर अनि यो चाहिँ बनाएको थिएन हो। सो फाइनली आइसकेँ म। हजुर, किन? तपाईँलाई यहाँ देखाउँछु ल भ्यू। अब यहाँबाट मेरो फोनले त्यति साह्रो राम्रो त देखेको छैन, तर जति यो मेरो दुईवटा आँखाको नयनले देखिरहेको छ नि, त्यति चाहिँ क्यामेरामा चाहिँ क्याप्चर त हुँदैन। बट यस्तो मतलब लिटरली it's been 2 years म यहाँ आउनु खोजेको होइन, अनि finally finally I come here guys. And यहाँबाट देखाउँछु म तपाईँलाई भ्यू। अब चाहिँ कस्तो दामी छ हो। अनि यति माथि आएर यो भिडियो बनाउँदा त मलाई कस्तो आफै डल्लै फिल भइरहेछ। मेरो क्यामेरा त राम्रो आएछ नि। यो ठाउँ चाहिँ मलाई 2 इयर्सदेखि आउनु मन लागेको थियो होइन, म आउनै पाएको थिएन। सो फाइनली बहिनीहरूसँग घुम्न जाँदा चाहिँ म यो ठाउँ गएँ अनि यस्तो रमाइलो भयो होइन। अब अलिकति त्यति धेरै क्लिन त थिएन ठाउँहरू, अब सायद कोही नआउने भएर पनि होला त्यति सफा नगरेको उहाँहरूले होइन। सो नि म आउँदाखेरि चाहिँ यो पेन्टिङ भएको थिएन, भर्खरै स्टार्ट गर्दै थियो क्या। सो त्यही भएर चाहिँ मलाई चाहिँ आउनु मन परेको थियो ठाउँ। सो अनि म गएँ अनि मलाई एकदम अब चाहिँ बल्ल मनमा सन्तोक भयो क्या, मतलब फाइनली म गएँ मलाई जुन ठाउँ जानु इच्छा थियो भनेर चाहिँ। And I was so happy.
सो साथीहरू, हामी चाहिँ फाइनली फर्क्यौँ भ्यू हेरेर। तर मलाई चाहिँ झर्दा चाहिँ एकदम डर लागिरहेको थियो, किनभने ओह्रालै ओह्रालो थियो। भाइ चाहिँ यस्तो मजाले हिरो भएर कुदाइरहेको थियो सरी बाइक है। मेरो मुटु चाहिँ चुइँ चुइँ चिसो भएर त मुटुहरू, मुटु पनि होइन साथीहरू, अब हुन्छ नि आफूले कुदाउँदाखेरि अलिकति अर्कै पाराले कुदाइन्छ, अब अरूको पछाडि बस्दा चाहिँ एकदम डर लाग्नु। हुनु त उनीहरू डेली बेसिसमा यो बाटो ओहोरदोहोर गरिरहेको र पनि अब मेरो त फर्स्ट एक्सपिरियन्स हो नि त अब यस्तो बाटोमा होइन। फर्स्ट त के भन्नु, आफैले कुदाउनु र अरूको पछाडि बस्नु is very different. मैले चाहिँ मेरो स्कुटी माथि लगिनँ, किनकि मलाई चाहिँ एकदम डर लागेको थियो, बाटो अफ रोड भन्ने थियो नि त। सो नि साथीहरू, अब भिडियोको इन्डिङ पनि आइहाल्यो होइन। सो अनि यो भिडियो चाहिँ मैले यहीँ झर्दा झर्दै भोइस ओभरमा समाप्त गर्छु भनेर भनेको थिएँ, किनभने अब यसपछि चाहिँ म अब मेरो घर होइन दिदीको घर गएर बस्थेँ नि त, त्यही भएर त्यस्तो केही धेरै कामहरू पनि थिएन जहाँ चाहिँ गएर मैले एन्डिङ गर्नु पाउनु होइन। त्यही भएर चाहिँ मैले चाहिँ फर्किँदा फर्किँदा यो भिडियो चाहिँ यत्तिकै एन्डिङ गरेँ होइन। मुटु चुइँ चुइँ भइरहेको साथीहरू, एकछिन त मेरो क्यामेरा नै जाम भएको क्या, मैले केही बोल्नै नसकेको क्या। अनि बाटो चाहिँ फेरि एकदम अफ रोड होइन, अनि पानी परेर हिलो पनि भएको थियो, पानी परेको होइन नि, पानी पोखेर हिलो पनि बनाएको थियो बाटोहरू हो। अनि भाइ चाहिँ फेरि जता जता हिलो, जता जता डिल, जता जता अब हुन्छ नि त्यतै त्यतै लगेर कुदाउँदै थियो क्या। अनि अगाडि दाइको र पछाडिको भाइको बाइक चाहिँ चिप्ल्यो, तर अब म सरेको भाइको बाइक चाहिँ चिप्लेन, किनभने ऊ त अब डेली बेसिसमा आइराख्ने मान्छे, सो उसलाई चाहिँ अब बानी भइसकेको थियो नि त बाटोमा। सो साथीहरू, अनि मेरो टोटल 3 डेजको भ्लग चाहिँ यस्तै यो कामले अता घुम्नु गएर चाहिँ मेरो सक्यो। यो यहाँको भ्लग चाहिँ यहीँ इन्ड गर्नु चाहन्छु साथीहरू। फेरि भेट्नुपर्छ अर्को भिडियोमा। यति भन्दै bye bye and love you all. And मेरो भिडियो चाहिँ लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। यति भन्दै फेरि अर्को भिडियोमा भेट्नुपर्छ। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।